जीले भन्दै हुनुहुन्छ, गुरुदेव मेरो कारणले गरेर कसैलाई मेरो वचनद्वारा पनि कष्ट नहोस्, मैले गरेको हरेक गतिविधिबाट कष्ट नहोस्, यसको लागि मलाई हजुरले ठाउँ बताइदिनुहोस्। असजिय जानी करिय सोई ठाउँ,
असजिय जानी करिय सोई ठाउँ।
सिय सौमित्री सहित जहाँ जाऊँ।
सिय सौमित्री सहित जहाँ जाऊँ।
भन्नुहुन्छ त्यो ठाउँ असिय जानी कही सोही ठाउँ। म आफ्नो सीता लक्ष्मणको साथमा गएर त्यो ठाउँमा बस्न सकौँ। प्रिय भक्तजनहरू, वाल्मीकिजीले भन्नुहुन्छ जो व्यक्ति सरल छन् त्यही व्यक्तिको हृदयमा गएर हजुर विराजमान हुनुहोस्। त सरलको अर्थ के रहेको छ? सन्तजनले यसको व्याख्या यसरी पनि गर्ने गर्नुहुन्छ, जो व्यक्ति सरल हुन्छन् उसैको हृदयमा स माने सीता, र माने राम र ल माने लक्ष्मणजी गएर विराजमान हुनुहुन्छ। हजुरहरूलाई लाग्छ होला कि केवल भगवान त मन्दिरमा मात्रै प्राप्त हुन्छ, तर यहाँ वाल्मीकिजीले भन्नुभएको छ जसले आफ्नो हृदयलाई सरल बनाउँछन् यस्ता व्यक्तिको हृदयमा गएर हजुर विराजमान हुनुहोस्। वाल्मीकिजीले भन्नुहुन्छ, प्रभु राम हजुर उही व्यक्तिको कानमा गएर निवास गर्नुहोस् जिनकी श्रवण समुद्र समाना, जसको कान निरन्तर राम्रो सुन्नको लागि ललायित भइरहन्छ, केवल हजुरको भजन सुन्नको लागि ललायित भइरहन्छ, केवल अरूको निन्दा होइन अपितु अरूको प्रशंसा सुन्नको लागि जसको कान ललायित भइरहन्छ, यस्ता व्यक्तिको कानमा गएर हजुर निवास गर्नुहोस्। र पुनः भन्नुहुन्छ, प्रभु श्रीराम हजुर त्यस्ता व्यक्तिको जिह्वामा गएर निवास गर्नुहोस् जुन व्यक्तिको जिह्वाले अरूको निन्दा गर्दैन, अरूको चुग्ली गर्दैन, झुट बोल्दैन, यस्ता व्यक्तिको जिह्वामा गएर विराजमान हुनुहोस्। त भक्तजनहरू, यदि हजुरहरूले चाहनुभयो भने भगवानलाई आफू भित्रै पाउन सक्नुहुन्छ। हामी सबैजना भगवानलाई प्राप्त गर्न चाहन्छौँ, हो कि होइन? कतिजना भगवानलाई प्राप्त गर्न चाहनुहुन्छ? त भनिएको छ भगवानलाई प्राप्त गर्नको लागि निर्मल मनद्वारा प्राप्त गर्न सकिन्छ। यदि हृदयमा कहीँ कतै कपट छ, अरू व्यक्तिको प्रति नराम्रो दृष्टिकोण राखिन्छ, केवल अरूको कमी कमजोरी मात्रै हेरिन्छ र कपट भरिएको हृदयमा सीता रामजी लक्ष्मणजी विराजमान गर्नुहुन्न प्रिय भक्तजनहरू। तसर्थ सधैँ निर्मल मन बनाउने प्रयास गर्नुहोस् र निर्मल मनद्वारा हजुरले भगवानलाई प्राप्त गर्नुहुन्छ। सबैजनाले भन्नुहुन्छ कि निर्मल मन बनाउनु पर्दछ। यो निर्मल मन कसरी बनाउने? यो निर्मल मन बनाउने तरिका पनि यस्तो रहेको छ, कहीँ कसै कतै सपनामा पनि कसैको लागि अहित नसोच्नु, जसरी हुन्छ सबैको राम्रो होस् यही प्रार्थना गर्नु। प्रिय भक्तजनहरू, यही हाम्रो संस्कार हो, यही हाम्रो संस्कृति हो। सर्वहितको लागि, जनकल्याणको लागि प्रार्थना गर्नु यही हाम्रो वैदिक सनातन संस्कृति हो, जसमा भनेको छ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। परापूर्वकालदेखि हाम्रो पूर्वजहरूले यही संस्कार हामीलाई दिनुभएको छ कि सर्वहितको लागि, सबैको कल्याणको लागि हामीले कार्य गर्नुपर्दछ। जो व्यक्ति आफ्नो लागि मात्रै सोच्छ, जो व्यक्ति, ध्यानपूर्वक सुन्नुहोस्, जो व्यक्ति आफ्नो लागि मात्रै सोच्छ उसलाई दानव भनिन्छ। तर जो व्यक्ति समस्त जगतको लागि सोच्दछ उसलाई के भनिन्छ? मानव भन्दछ। जो व्यक्ति आफ्नो लागि सोध्छ त्योलाई दानव, तर जो व्यक्ति सर्वहितको लागि सोच्दछ उसैलाई मानव भन्छ प्रिय भक्तजनहरू। त यहाँ वाल्मीकिजीले यस्तो प्रकारको शिक्षा श्री रामचन्द्रजीलाई दिनुहुन्छ र भगवान स्वयं भन्नुहुन्छ, नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। भगवान भन्नुहुन्छ, म न वैकुण्ठमा बस्छु न योगीहरूको हृदयमा बस्छु जो धेरै जप तप गर्छन्, तर म कहाँ बस्छु? जो व्यक्तिले मलाई आफ्नो हृदय कमलको मैलोलाई हटाएर झाडु लगाएर, घरमा कोही पाहुना आउँदैछ भने हजुरहरूले के गर्नुहुन्छ? घर सफा गर्नुहुन्छ नि, गर्नुहुन्छ कि हुँदैन? त भगवानलाई पनि आफ्नो हृदय कमलमा विराजमान गराउन के गर्नुपर्दछ? सफा गर्नुपर्दछ, झाडु लगाउनु पर्दछ। त भगवान भन्नुहुन्छ, जो व्यक्तिले आफ्नो मनलाई सफा गरेर मलाई पुकार्दछ म त्यहीँ पुग्दछु, म उसैको हृदयमा गएर विराजमान हुन्छु। यसरी भगवानको उद्घोष रहेको छ। वाल्मीकिजीले यो सुन्दर सन्देश दिनुहुन्छ र अब सीतारामजी लक्ष्मणजीको साथमा अगाडि आफ्नो वनवासको यात्रालाई अगाडि बढाउने क्रममा हुनुहुन्छ। वनवासको क्रममा सबैजनाले त्यहाँ देख्छन् कि यति सुकोमल, यति सुकुमार राजकुमारहरू वनको लागि आएका छन्। यद्यपि उनीहरू यति सुकुमार छन्, वनको योग्य छैनन्, तर पनि वनमा आएका छन्। अब सबैजना श्री रामचन्द्रजीसँग त्यहाँ जिज्ञासा गर्न लाग्छन्, सीताजीसँग जिज्ञासा गर्न लाग्छन्। सीताजीसँग सबैजनाले प्रश्न गर्न लाग्छन् कि हजुर को हो र हजुरको साथमा यहाँ को आउनुभएको? सीता माताले भन्नुहुन्छ, सहज सुवाय सुभगतन गो।